चाहिँ बोल्नुपर्छ। नबोल्दाखेरि चुप लाएर बसेकी पनि भन्छन्, बोल्नु पनि पर्छ। अनि अर्को कुरा सुन्नुहोस् न, कति बोल्छस् है चिम्रे, भैँसी किन्दा पाडो भन्छस्। त्यो पाडोलाई तैँले जुन तैँले भैँसीलाई चरित्र हत्या गरेछस् नि, त्यसै गरी तैँले त्यो पाडोलाई तैँले छुन पर्ने अधिकारै छैन नि, तेरो एउटा नसो पनि, बुझिस् नि? तेरो त केही पनि खाएको पनि छैन। सुन चिम्रे, मेरो पाडोले घरमा छ अरे, पाल्न सक्ने तेरो हैसियत हुन पर्यो नि पाडोलाई त, बुझिस् नि? बुझिस् कि बुझिनस्? मुख सम्हालेर बोल चिम्रे, तेरा पनि छोराछोरी छन्, कुन हालतमा राखेको छस्, के गरेको छस्, कि त तँलाई थाहा छ कि परमात्मा परमेश्वरलाई थाहा छ, बुझिस् नि? जुन दिनसम्म त्यो भैँसीको तँलाई चाहिँ जिउ ड्याल सबै मन पर्यो, तैँले चाहिँ सबै चुडाएर पनि त्यो भैँसीलाई लिएर आइस्, भैँसीसँग पाडो पनि छुटाएर लिएर आइस्, तर त्यो पाडोलाई चाहिँ त्यसरी नभन्। तेरो पाडोले केही खाइदिएको पनि छैन, त तँ जस्तो हुतियारा गरेर बसेको पनि छैन। मेरो पाडो स्ट्यान्डले बसेको छ, देख्दा वाह वाह। आफूले ऐनामा तैँले हेरेको छस्? हुँ? आधाका दिनसम्म के भएको छ तैँले सोचेको छस्? त त्यहाँ बसेछस्, के खान्छस्, के गर्छस्, कसो गर्छस्, सबै रेकर्ड आउँछ। याद गर, कुनै दिन तैँले चुरोट खान नपाएर पनि मैले कोसँग मागेर कसरी खुवाएको भन्ने त्यो त तँलाई राम्रोसँग थाहा छ। र त्यही चुरोट खान नपाएर त बिहोस भएर पानीपट्टि लगाएको पनि मलाई थाहा छ। त्यही दिन आउला, आइसकेको पनि होला, आइसक्ला पनि, आउला पनि। त्यही भएर बच्चालाई छुने काम कहिले पनि नगर चिम्रे, बुझिस्? बच्चालाई छुने काम कहिले पनि नगर। आज तेरो उमेर छ, कमाउँछस्, खान्छस्, कतिन्जेल हाहा गरेर बस्छस्, दिन त आउँछ नि। बच्चालाई छुने काम नगर। जति छोइस्, जति चरित्र हत्या गरिस्, भैँसीलाई गरिस्, भैँसी भन्ने तेरो अधिकार पनि छैन अब त। थुइक्क तँलाई त मेरो नाम लिने तैँले कहिले पनि नगर, बुझिस् नि? किन लिन्छस्? हँ? किन लिन्छस्? तेरो त हैसियत पनि हुनु पर्यो नि त पाडोलाई पाल्नलाई त। जहिले तैँले जसरी अहिले गरेछस्, जसरी मलाई गरेथिएस् नि मेरो छोरालाई, त्यसै गरी अरूका दिनहरू पनि देख्न नपरोस् के मैले यी आँखाले। तेरो पक्कै पनि बुराइ र राम्रो त हेरेरै मरुला। परमेश्वरले त देखाउनु होला, परमेश्वर पिताले सुनाउनु त भएको छ। तैपनि म हाँसी छु तेरो बुराइमा, हरेक बुराइमा म हाँस्छु, बुझिस् नि? सुनेको छु के गरेछस् भनेर राम्रो तरिकाले, तर मेरो बच्चालाई छुने काम तैँले कहिले पनि नगर। तेरो एक सुको पनि खाएको छैन मेरो पाडोले, बुझिस् नि? तेरो त हैसियत हुन पर्यो नि पाडोलाई पाल्न पाइ, बुझिस् नि? के सोचेको छस् तैँले आफूले आफूलाई? त्यही भएर म भन्छु, मेरो पाडोलाई नछु, भुइँसी नभन्। कुनै दिन यही भुइँसीमा माथि चढेर स्वार्थ लुटेको दिनहरू बिर्सिस्? हुँ? यही भैँसीमाथि चढेर बस्नु तँलाई बस्नुको आनन्द, सुत्नुको आनन्द बिर्सिस्? हुँ? र भैँसी चाहिँ अर्कैले लैदिए अरे, हुनु पर्यो नि तेरो औकात म तेरो बस्नको लागि, बुझिस् नि? के सोचेको छस्? तेरो त्यहाँ हिजोसम्मको मितिको दिन पनि मलाई थाहा छ, के गराएको छस्। कुनै दिन याद गर, तैँले चुरोट खान नपाएर छटपटेर बसेका दिनहरू पनि मैले खोजी खोजी बाँकी हुन्छ कि ताँची हुन्छ कि ल्याएर खुवाउने दिन मैले गरेको थिएँ। त्यो दिन आइसक्यो कि आइसकेन? भिख मागेर खाने दिन आइसक्यो कि आइसकेन तेरो? मलाई भन्थिस् भिख मागेर खाने दिन तेरो आएछ कि क्या हो? हुँ? सहन सक्नुपर्छ, कहन पाइन्छ भन्थे बुढापाकाले, आइ पनि सकेछ तेरो। त्यही भएर बच्चालाई छुने काम नगर, बुझिस् नि? बच्चा भनेको भगवान हुन्, चाहे साना हुन् कि चाहे ठुला हुन्, बुझिस् नि? तेरो त हैसियत हुनु पर्यो नि पाल्नको लागि त पाडोलाई त। म मेरो छोरो बस्नेत हुँदा हुँदा सार्कीमा ल्याउँदिनँ नि त, कसरी ल्याउँछु म मेरो छोरालाई, बुझिस् नि?
तेरो अनुहार एकचोटि राम्रोसँग हेर। आइन्दाबाट लाइभमा बस्दा भुइँसी भुइँसी भनेर बस्ने काम नगर। यही भुस्नीसँग कति लपक्का टाँसे हस्, बाहिर तैँले जति हाँसेर बसे पनि भित्र तेरो मनमा अझै पनि यही भैँसी छ। ठोकेर म भन्छु, के फुर्ती लाग्छस् चिम्रे? तेरो लाइभ नहेरे पनि तेरा हरेक क्रियाकलापहरू मलाई आउँछ। जसरी म बस्दा तँलाई पुग्छ नि, त्यसै गरी तँलाई पुग्दा पनि आउँछ। सम्झी, फेरि मैले सबै कुराहरू भन्न नपरोस्, इन्टरभ्यू बोलाएर, युट्युब बोलाएर। राम्रो गरी खा। बुझिस् कि बुझिनस्? भैँसी पाडो, भैँसी पाडो नभने खाते, औकातमा बस त। मेरो लेभल छैन तेरो। बुझिस्? बुझिस् कि बुझिनस्? पाडो भैँसी अरे। त्यही पाडोको भैँसी कुनै दिन प्यारो भएको थियो, कुनै दिन यही भैँसीमाथि चढेर उफ्रिन मजा भएको थियो, तेरो इच्छाहरू पुरा गरिदिइस्। आज यही भैँसीलाई चाहिँ भैँसी पाडो, पाडो उता थियो, उता थियो, भैँसी लिएर आएको अरे। पाल्न सक्न पर्यो, क्यापेसिटी हुन पर्यो। तेरो पाडोलाई एक दुई दिन, एक दुई वर्ष पालेर भएन, वर्षौ पालेर देखाउनु पर्यो। सहन सक्छु, एक दिन कहन अवश्य पाइन्छ। बिस्तारै बिस्तारै आएको पनि छ। एकचोटि फर्केर हेर विगतका दिनहरू, अझै त्योभन्दा पनि कस्तो आउँछ। त्यही भएर मेरो बच्चालाई छुने काम नगर तैँले, बुझिस्? आजसम्म तेरा बच्चालाई मैले छोएको पनि छैन। तैँले जै कति लाइभमा बसेर बेइज्जत गरेको छस्, लाइभमा बसेर चाहिँ यस्तो भनेको छस्, उस्तो भनेको छस् नि, तेरो मेरो खानदान परिवारलाई भेट्न दिन्न, मेरो यस्तो उस्तो, तेरा विगतका दिनहरू सम्झी एकचोटि, अनि बल्ल मलाई आएर चाहिँ बेइज्जत गर। बुझिस् नि? बुझिस् कि बुझिनस् कि कसो? साथीहरू, कमेन्ट गर्नुहोस्, यो कुरा कसलाई भनेको भन्ने कुरा। चिम्रेलाई भनेको मैले। चिम्रे, भुइँसी भुइँसी नभन, पाडो पाडो पनि नभन। पाडो, मेरो पाडोसँग त तेरो लेभलै मिल्दैन। बुझिस् नि? कहाँ लेक्चरको छोरो, कहाँ थेक्चर, लेभलै मिल्दैन मेरो पाडोसँग तेरो त। तैँले त्यहाँ बसेर दुःख गर्ने र तैँले चौबिसै घन्टा तैँले काम गरेर बसे पनि पाडोको बाउले त मुत्न जाँदा कमाउँछ। बुझिस् नि? के फुर्ती लगाएको छस् तैँले? उसो पाडोको बाउसँग र पाडोसँग तैँले लेभल मिल्दैन क्या तेरो। पाडो पाडो नभन। जे भए पनि मामा घरमा मामालीमा मैले छोडे पनि आज पाडोले कार चढेर हिँड्छ, जे के गरेर हिँड्छ, त्यो त देख्नेले देखिरहेछ नि। त्यही भएर पाडो पाडो, भैँसी भैँसी नभन। कुनै बेला यही भैँसीले पनि तँलाई गरेकी थिए के। तर त मैले थुकेको थुक हो त, थुइक्क थुकेको तँलाई मैले। तैँले मलाई छोडेको होइन नि, तँलाई मैले छोडेको। किनकि तेरो औकात मिलेन मसँग। धेरै सहेँ, धेरै व्यथा सहेँ, धेरै चरित्र हत्या सहेँ तेरो, बुझिस् नि? धेरै सहेँ मैले, तर अब त सहिनँ, बुझिस् नि? उडाइदिएँ बाहिरको मुख।